गाइजहरू, आजको ट्रिप रहेको छ इलामसम्म। बाटोमा जाँदाखेरि खतरा खतरा इन्सिडेन्ट भएको छ, त्यही भएर भिडियो एन्डसम्म हेर्नुहोला। अनि आजको ट्रिप रहेको छ हाम्रो प्यारो प्यारो दाजुभाइ डिलक्समा। ल गाइज, अब चाहिँ गाडीभित्र पुगौँ अनि भेटौँ है। अहिले चाहिँ म ठ्याक्क लाएर गाडीभित्र आएर पनि आफ्नो गाडीलाई चलाइसकेँ। यो चाहिँ हाम्रो गाउँबाट जाने बाटो हो। अब यहाँबाट गएपछि चाहिँ हामी बजार पुगिन्छ। हाम्रो गाउँको बाटो फेरि बब्बाल छ के, च्वाक छ, त्यो पनि पिचै नभए नि ग्राभेल गरेको हो के। यो बाटो भयो भने हाम्रो गाउँको लागि चाहिँ ठुलै मान्न पर्छ। त्यस्तै आधी घन्टा जतिको यात्रापछि चाहिँ म चाहिँ यस्तो बाटोमा आइपुगिसकेँ। हजुरहरूले हेर्न सक्नुहुन्छ, उतापट्टिबाट एउटा मिनी भ्यानले मलाई ओभरटेक हानिदियो। ओभरटेक गर गर बाबु गर गर अझै गर। ओहो गाइजहरू, अहिले चाहिँ हामी यस्तो बाटोमा आयौँ। साइडपट्टि चाहिँ हिमाल, नेपालको हिमालहरू चाहिँ रहेको छ।
ए भाइ, खाना खान रोक्ने बेला भएन? भोक लागिसक्यो।
भित्रबाट एउटा दिदीले त्यस्तो भनेपछि त मान्नै पर्यो भनेर तलतिर एउटा होटल छ, त्यही होटलमा गएर रोक्ने मैले निधो गरेँ। अहिले चाहिँ म चाहिँ टक्क लाएर त्यो होटल भएको ठाउँमा चाहिँ आइपुगिसकेँ। ल्याम लाएर ठोकिहालेँ। अनि रिभर्स गरेर टक्क लाएर अनि ऊ त्यहाँ अगाडिपट्टि छ हाम्रो होटल। ऊ त्यहाँ अगाडिपट्टि यहाँनिर एउटा लग्जरियस होटल रहेछ। अब यही होटलमा चाहिँ अब हामीले खाना खाइन्छ गाइजहरू। अहिले चाहिँ म चाहिँ दगुरेर खाना खानलाई जाँदैछु है त। एकछिनसम्म खाजा खाना खाएपछि चाहिँ म चाहिँ टक्क लाएर अहिले चाहिँ आफ्नो गाडीको अगाडि आइपुगेको छु। यो चाहिँ अघिको ट्याक्क लाएर एक्सिडेन्टले चाहिँ थोरै क्र्यास भएको रहेछ। अब चाहिँ सहरमा गएपछि यसलाई पनि ठिक गराउनु पर्ने हुन्छ गाइजहरू। अहिले चाहिँ म गाडीमा चढेर पनि आफ्नो गाडीलाई लिएर अब होटलभन्दा चाहिँ तल आफ्नो गन्तव्यतर्फ निस्किएँ। र अब यहाँबाट चाहिँ हामीहरू चाहिँ टक्क लाएर सहर पुग्छौँ पहिला, अनि सहरबाट चाहिँ टक्क लाएर हामी चाहिँ इलाम बजार पुग्ने गरिन्छ। यता साइडमा चाहिँ के हो ढुङ्गा सुङ्गा हालेको रहेछ। अनि यतापट्टि अगाडिपट्टि चाहिँ यस्तो घुम्ती बाटोहरू छ। हाम्रो गाउँको बाटो चाहिँ यस्तो नागबेली जस्तो छ। ल ड्याङ्ग लाएर अगाडिपट्टि चाहिँ एउटा मानिस आएको थियो, त्यसलाई ड्याङ्ग लाएर ठोकिदिएँ। र अनि हतार भयो त मैले त्यसलाई केही बालसाल नदिकन टक्क लाएर आफ्नो गाडीलाई घुमाइदिएँ यस्तो टर्निङमा। अब चाहिँ फर्स्टमा मेरो एउटा स्किल छ, त्यो हेर्नु। मेरो स्किल चाहिँ धेरै लामो टिक्न सकेन, त्यही भएर मैले चाहिँ 2 सेकेन्डको मात्र हालिदिएँ। र त्यो स्किल हजुरलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनुहोस्। र गाइजहरू, अहिले चाहिँ हामी टक्क लाएर फेरि हाम्रो गन्तव्यतर्फ ओह्रालिँदैछौँ। अब चाहिँ टक्क लाएर हामी सहर पुग्यौँ अनि भेटौँ। एकछिनपछि कुरा कुरा गर्दै गर्दै चाहिँ हामीहरू चाहिँ टक्क लाएर सहर छिरिहाल्यौँ। अब सहरबाट चाहिँ धेरै टाढा छैन अरे इलाम, मैले चाहिँ त्यस्तै खबर सुनेँ। अब चाहिँ त्यस्तै 2-3 घन्टाको लामो यात्रापछि चाहिँ हामी टक्क लाएर इलाम बजार पुग्छौँ। र त्यसको पनि 1 घन्टापछि चाहिँ हामी टक्क लाएर इलामको चिया बगानसम्म चाहिँ पुग्न सक्छौँ है त गाइज। अब चाहिँ एउटा सिनेम्याटिक, त्यो पनि नेपाली गीतमा जाओस् है त।
ए छ्याम्मै जाल पानीमा है, आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ, उजेली छौ सुनभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
ल गाइज, अनि हजुरलाई कस्तो लाग्यो सिनेम्याटिक? अब चाहिँ हामी गाउँले इलाकामा पुगेपछि भेट। गाइजहरू, अनि अहिले चाहिँ दिउँसो भइसकेको छ र अहिले चाहिँ हामी टक्क लाएर यस्तो गाउँले इलाका, मतलब यताउता हरियाली भएको ठाउँतिर चाहिँ आइपुगिसकेका छौँ। अब चाहिँ टक्क लाएर इलाम बजार धेरै टाढा छैन। र हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्छ र यो भिडियोमा के के सुधार गर्नुपर्ने कुरा छ भने यसो कमेन्टमा लेखिदिनु र मेरो चलाइ कस्तो छ त्यो पनि कमेन्टमा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र गाइजहरू, अहिले चाहिँ हामी टक्क लाएर इलाम बजार आइपुगिसकेका छौँ। हजुरहरूले अझै टक्क लाएर साइडहरूमा फुडहरूको स्टल देख्न सक्नुहुन्छ।
अब चाहिँ हामी एकछिन इलाम बजार घुम्छौँ अनि टक्क लाएर माथि जान्छौँ, किनकि हामीलाई इलामको चिया बगान पनि त हेर्न छ नि त। र यता पार्किङ सार्किङ नभएकोले मैले टक्क लाएर अब झाडीतिर लगेर पार्किङ गर्ने हिजो गरेँ। टक्क लाएर यतापट्टिबाट साइड लगाएर हेर्न र उतापट्टि साइडमा लगाएर ड्याङ्ग लाएर राखिदिएँ आफूले मैले मेरो गाडी। अहिले चाहिँ म चाहिँ टक्क लाएर इलाम बजार घुम्न निस्केँ। अनि मलाई चाहिँ इलाम बजार त्यति धेरै ठुलो चाहिँ लागेन, किनकि म चाहिँ पोखरामा बस्ने गर्छु नि त, त्यही भएर। अनि अहिले चाहिँ म टक्क लाएर इलामको बजार घुम्न निस्केको र प्यासेन्जरहरू पनि घुम्नलाई चाहिँ निस्किनु भएको छ र त्यही मौकामा म पनि यसो लाएर निस्किदिएको। र गाइजहरू, हजुरहरूलाई अब चाहिँ यो भिडियो चाहिँ टक्क लाएर उता इलामको चिया बगानमा पुगेर भेट्ने भन्दछु। र गाइजहरू, अहिले चाहिँ हामी हाम्रो फाइनल डेस्टिनेसन इलामको चिया बगान हेर्न चाहिँ आइपुगिसकेका छौँ। र अब चाहिँ म बाहिर निस्किन्छु अनि हजुरहरूलाई देखाउँछु है त। अहिले चाहिँ म इलामको चिया बगानमा झरेर चाहिँ इलामको चिया बगानलाई चाहिँ एक्सप्लोर गर्दैछु।
तर हेर्नुहोस् त, म चाहिँ चिया बगानभित्र
अहिले चाहिँ म टक्क लाएर इलामको चिया बगानको माथि हिँड्दैछु।
बब्बाल छ चिया बगान चाहिँ।
अहिले चाहिँ टक्क लाएर काटेको रहेछ कि त्यो यस्तो सम्म रहेछ।
अनि इलामको चिया बगान चाहिँ कस्तो लाग्यो?
र गाइजहरू, आजको यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्ने पनि बाचा गर्दछु। धन्यवाद।